हेर्नु त के नजारा छ है, नजारा चाहिँ दामी लाग्यो यस्तो चाहिँ हो। उहाँबाट घामले यहाँ डार्क हुँदै आएको रहेछ। अनि यहीँ उता गएर ओ त्यहाँ पनि ब्रिज पो रहेछ त हो। मोबाइल भिज्छ क्या हो, मोबाइल भिज्छ क्या हो। उसले पनि फोटो खिच्दैछ यहाँ। Thank you. पुगेँ साथी हो, पानीमा आइपुगेँ। यो पानी पानी जुत्ता भिज्यो, जुत्ता भिज्यो, जुत्ता भिज्यो। रेनबो चाहिँ देखिनँ है ल। यहाँ पनि रेनबो पुरै देखेको, रेनबो फल्स भनेर लेखेको छ नि यहाँ पनि। रेनबो फल्स भनेर चाहिँ, तर घाम लागेको थिएन त आज, त्यही भएर रेनबो नदेखेको होला। अहिले भर्खर आएँ होइन, अनि त्यसो रहेछ ब्रिज। मलाई त पानी पो छुँ छुँ लाग्यो त यार है, हो पानी पो छुँ छुँ लागेर त मलाई यहाँ त पानी पो छुनु छुनु मन लागेर नि। पानी त चिसो रहेछ हौ, चिसो रहेछ, पानी पो छुँ छुँ लागेर मलाई। पानी है पर्यो। यसरी हाइकिङ हिँड्नु पनि मजा लाग्छ मलाई। सिटीतिर पनि जानु त मन लाग्ने हो होइन, तर हेर अहिले बाटो आएको त्यही हो, कहाँबाट पानी आइरहेको छ माथि त्यहाँनिर पानी चाहिँ हो। तर यो खोल्ची खोल्ची ट्राई रहेछ हौ, कहाँ छ भन्नु कुनै I don't know के हो यो। In case of emergency dial 911 refer marker 21 सेफ्टीको लागि राखिदिएको छ यार पुरै। Good morning.
Good morning.
इधर चाइनिज छ, इधर जर्मन छ जस्तो छ। ए गुड मर्निङ। बाहिरबाट आएकोहरू जस्तो छ यिनीहरू चाहिँ नि, क्यानाडा हो कि जापानको हो कि हेर न हौ। आमामामा यो त लास्ट फिनिसिङ आउँदै गरेको हो कि हौ जस्तो लाग्यो त हौ। अनि के मैले 8 बजी पनि नभइकन सक्दिनँ आँटेको ट्रेल घुमेर न अब भनेपछि अर्को ट्रेल जानु पऱ्यो। दुई तिनवटा रहेछ कि ट्रेल। हिजो चाहिँ मैले इस्टको ग्रान्ड क्यानन भन्न आएको थिएँ होइन, तर यो पनि झन्डै झन्डै त्यस्तै रहेछ यार। खल्चीमा त यो त रोकिँदैन टुङ्गिँदैन नि त हौ बाटो त, ब्याकको ब्याकै क्याकको ब्याकै छ त हौ। सब हान्दिएको फोर्नी क्लिफ्ट। यता चाहिँ पानी शान्त रहेछ हौ, हेर न फर्मेसन ढुङ्गाको। यता चाहिँ पानी शान्त रहेछ यार, नेचरै मजा आउँछ हौ नि, प्रकृति नै घुम्नु मजा आउँछ, बस्नु मजा लाग्छ होइन। चाहे जतासुकै जाउँ, प्रकृति भनेको एउटा नेचर जन्मदाता हो हामीलाई, हरेक जीव जन्तुलाई पाल्ने होइन, हावा पानी दिने सबै त प्रकृति। यहाँ पनि रहेछ सानो सानो पानी झरिरहेको रहेछ यता कता कता।
जानु यो त छुनु नसकिने रहेछ यार, यो निकै टाढो रहेछ। क्या नजारा है। एउटै मात्रै गाना गाउँथ्यो भन्ने होला कतै होइन, एउटै मात्रै नजाराकै मात्रै दिएको दिएकै छ त हौ। म त यहाँ सिनिक देखाउनु कि बात गर्दै हिँड्नु कि भन्ने जस्तो भइसक्यो हो। तर बात चाहिँ गर्नु भन्छ हौ, साथी भने साथीसँग बात गर्नु। अहिले त मोबाइलै साथी भएपछि त के गर्नु होइन, यही मोबाइललाई हेऱ्यो गफ गऱ्यो, हिँड्दाखेरि पनि टाइम पास हुने, नभए त अनि यहाँनिर चाहिँ वाटर सु लगाउनु पर्ने रहेछ। वाटर सु मलाई थाहा भयो, वाटर सु लगाउनु पर्ने रहेछ। अहिले यहाँ भाइहरू लगाइरहेको थियो, यही खोलाको वरिपरि घुम्ने रहेछ। के भन्नु माथि जानु हो साथी हो? वान मोर टाइम के छ कुन ट्रायलै मात्रै हो भने चाहिँ गएला जस्तो लागेन त हौ। ट्रायलै मात्रै हो भने त गएला जस्तो लागेन। त्यसले अगाडि पछाडि मान्छे छैन त यार, सोलो चरा कराउँदैछ मजाले होइन, चरा कराउँदैछ। जग्गा जग्गा पौडी खेल्ने जस्तो दामी जग्गा रहेछ। Swimming pool, natural swimming pool रहेछ है। ल ल ल ल ल, अब जग्गा जग्गा हुनु भने त यस्तो पानी पिउँथ्यो नि त नि, पहाड भुटानतिर सिक्किमतिर त पानी पिउन सकिन्छ नि त पहाड भुटान। यो त अझै कुदिरहेको छ त हौ। यसको त अनि यो त के हो, यो सिँढीमा दिएको दिएकै हौ, घुम्न आएको भिडियो बनाउन आएको हो कि को को चाहिँ आएको भन्ने क्वेसन त यहाँ त राम्रो आयो त नि। अब 11-12 बजीसम्म त यहाँ त घुम्नै पऱ्यो, 10,000 तिरिएको छ होइन। अब अर्को ट्रेलमा के के छ त्यो जानु पऱ्यो। ओ यही अघि त मसँग आउने गाडी गयो भने यहाँ आइपुगेको छ यिनीहरू। ए खानेकुराहरू ल्याएको रहेछ यार। यहाँदेखि फिनिसिङ हो क्या हो, यहाँदेखि त जङ्गल जाँदो रहेछ नि त।
I don't know. I think she might. I take a picture.
बाफ्रे,
In the background. She'd know. You gotta see my shoes.
Yeah, right.
The shoes. I'm like, what? Yeah, the whole thing, and then whatever else. It didn't know.
Yeah.
I had no idea. Okay.
I think they obsessed over that one.
Yeah.
See, I remember.
I think it's a nice portrait in front of something that you do, but if you're doing like an action, like walking along a trail, I don't think you necessarily need to have that.
Yes. Uh-huh. Yeah, no, she would find like a spot. It would be like a portrait thing, yeah.
Right. Right, like in front of the Porto sign and stuff like that.
Yes, yes, yeah.
That would be good, yeah.
Yeah, I had no idea. All right, which way do we go?
Straight, I believe.
That's where it is.
Oh, and here's the sign right here, and you got ask Tom if he knows.
Yeah. That way. That's the South Rim.
Oh, right, this is the exit. That's the exit over here.
This one's on the trail.
यहाँबाट निक्लिने एक्जिट रहेछ। माथि गएन हौ, मेन त तलै रहेछ, खोलै खोला हिँड्नु मात्रै रहेछ। माथि गएन, फर्क्यो ल यहीँबाट, यहाँबाट चाहिँ फर्क्यो अर्कैतिर गयो अब होइन।
उकालो चाहिँ कता जान्छ हौ? यो चाहिँ बाटो देखाएन हौ। रेनबो फल रेड भनेको Georgia trail, not trim trail. Georgia trail चाहिँ 2.4 किलोमिटर रहेछ। गइनँ म, यहाँ कहाँ चल्दैछ। Okay, let me go yellow. Yellow गएर सस्पेन्सन ब्रिजमै भेट्दो रहेछ क्या, होइन? येल्लो गयो ल माथिल्लो लेभलबाट। यो चाहिँ येल्लो जस्तो लाग्यो मलाई, बन्द त छैन। माथिल्लोबाट गयो ल म। के हो, क्लोज हो क्या हौ? तलबाट गएन। पानीको अघि माथिबाट हेरौँ न त्यो झर्ना कस्तो देख्दो रहेछ भनेर आएको, खासै भन्नु भने होइन, एउटैबाट किन फर्किनु भनेर है मान्छे। यो हो रहेछ। यति हिँड्यो भने चाहिँ मेरो काम हुन्छ। हुन त यहाँ दिनभरिको लागि आउने ठाउँ रहेछ कि, आउनुको लागि चाहिँ दिनभरि बस्ने ठाउँ रहेछ। म पनि एकछिन बसौँ, होइन। के हो यो, के भएको, गरम भयो हो। पानी पिउँला, पिउँला, पिउँला। अनि कस्तो गरम हौ, पसिना त खलखल बनाइदिइहाल्यो। ल फेरि हिँडेको। Good morning. अलिअलि त हिँडिरहने सिक्नु पर्ने नै रहेछ भन्ने चाहिँ मैले कथा बुझेँ। ट्रिम गरेर उडाउनु पर्ने रहेछ हल्का फुल्का होइन। Do not climb, no swimming पनि रहेछ नि त यहाँ खायो भने। तर म यता चाहिँ किन आएँ भन्ने पो कथा भयो त। माथि गएन, कुना काप्चा चाहिँ बाटै बाटेर पुऱ्याउँछ होला नि त होइन। त्यो नजारा चाहिँ रेनफलको वाटरफलको त यहाँबाट देख्छु कि भनेर। कुन चाहिँ जानवर बाँदर भालुहरू लाग्छ यहाँ, त्यसले घोप्टाएर। बाँदर त लाग्दैन, भालु चाहिँ पक्कै लाग्छ है जस्तो लाग्दैछ। खै त्यो वाटरफल वेयर it go? त्यो वाटरफल वेयर it go? म निकै माथि आएँ के हो? माथिबाट चाहिँ केही नजारा देख्यो कि यो चाहिँ कुन चाहिँ हो?
कतै जान्छ। सस्पेन्सन ब्रिज देखाउँदै थियो अघि त्यहाँ, त्यतै जानु पऱ्यो नि होइन। त्यहाँ यो अगाडिबाट त नहुँदो रहेछ जुम त, कत्रो देखिँदो रहेछ यार। अब त एकछिन राख्नुपर्छ फोन।